हातमा मेहेन्दी लगाइसक्नु भएको छ होइन, एकदम विवाहको तयारीमा हुनुहुन्छ।
यो चाहिँ एक्चुअली यो होइन नि, पुरा बादलबाट त्यो घोडा लिएर राजकुमार आए जस्तो।
ओके, बादल। ओके,
यो केटासँग म चाहिँ भोलि बिहान चाहिँ एक छाकै खाएर किन बस्नु नपरोस्, मेरो लाइफ चाहिँ म यससित म भौतिक रूपमा भन्दा आध्यात्मिक रूपमा चाहिँ यो मान्छेसँग म खुसी हुन्छु भन्ने चाहिँ त्यो कन्फिडेन्ट हुनु पऱ्यो क्या।
सो यसपालि भनेपछि घर जाँदाखेरि तपाईँ एकदमै हुन्छ नि विवाह गरेर माइती गएको छोरी घर आए जस्तो हुने रहेछ नि त।
त्यस्तो पनि हुँदैन होला। विवाह हुन त अब 2 वर्ष भयो त अब सँगै नभेटेको, ग्याप भयो, त्यो पनि हुन्छ होला।
नभेटेको।
हुन त अब बुवा आमाहरूलाई मलाई पनि हुन्छ।
तपाईँको पनि विवाहको कुरा आउँछ होला होइन, पक्कै पनि कसरी ट्याकल गर्ने सोच्नु भएको छ?
यो त अहिले मात्र नभएर अब कुरा त धेरै पहिलाबाट नै अब त्यो क्वेसन आइरहने हुन्छ। मेरो फ्यामिली फेरि एकदम जिद्दी हुन्छ नि, तैँले बिहे गर्नुपर्छ गर, अब तेरो एज भयो भनेर गर्ने पनि होइन, तर गर्दै हुन्थ्यो अब भन्ने चाहिँ छ उहाँहरूलाई।
तपाईँले वान वे मात्रै टिकट गरेर आउनु भएको छ होइन, कतै नन्दिताजी विवाह त गर्न लाग्नु भएन?
हजुर। ए अमेरिकामा भए पनि मैले जस्तै लास्ट इयर मैले एउटा सिनेमा गरेको थिएँ। सन्जिता दिदीलाई भेटेँ, करिश्मा दिदीलाई भेटेँ, अनि श्वेताजीलाई भेटेँ, सुस्तिमाजीहरू भयो, साम्राज्ञी अनि यो वर्षाजीहरू भयो, उहाँहरू सबैको सिनेमाहरू हेरेको छु होइन। एक्टरहरूमा पनि सबैजना जस्तै अहिले हुनुहुन्छ नि, अब अनमोल, प्रदीप, पल, अनुपजीहरू, उहाँहरू सबैजना आफ्नै किसिमको एउटा चाम छ उहाँहरूमा होइन। सबैभन्दा ठुलो सम्पत्ति कमाएको ठाउँ हो यो। माया भन्ने कुरा चाहिँ कमाउन सजिलो छैन कि, पैसा कमाउन सजिलो छ बरु होइन, माया कमाउन सजिलो छैन।
छ माया छ पकै दिनको रातैमा, माया लपकै सालको बाटैमा, जुनको जुनेली।
सुखदुःख पिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। सधैँ चाहिँ आज पनि नयाँ विषयवस्तु नयाँ व्यक्तित्वका साथ उपस्थित भइसकेको छु र आजको व्यक्तित्वसँग भेट्न पाउँदा चाहिँ म एकदमै अत्यन्त नै खुसी छु, किनकि उहाँ धेरै समयसम्म अमेरिकामा हुनुहुन्थ्यो र उहाँलाई भेट्न पाउँदा आज पहिलो भेट पनि छ र पहिलो अन्तर्वार्ता पनि छ र म निकै नर्भस पनि छु। उहाँसँग विशेष फिल्म लाइनको कुराकानी पनि हुनेछ, दसैँ विशेष पनि हुनेछ र हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल एक्ट्रेस नन्दिता केसी। कार्यक्रममा स्वागत छ।
Thank you so much बहिनी, thank you, thank you so much.
तपाईँलाई नेपालमा पनि स्वागत छ। हजुर, नेपाल भर्खरै कति दिन भयो तपाईँ आउनुभएको?
2 weeks जति भयो।
2 विक्स जति भयो।
हजुर हजुर।
ओके, सो कस्तो भेटघाटहरू साथीभाइसँग कतिको भेटघाटहरू भइरहेछ अहिले?
अहिले साथीभाइ रिलेटिभ्सहरू भन्दा पनि मेरो एकजना साथीको बिहे थियो, माम्पी घोष पवन कली उहाँको, अनि उहाँको बिहेको लागि नै बिजी भएँ म आएदेखि।
हजुर, पवन काली।
अनि हिजो मात्र सकियो, अब चाहिँ भेटघाट सुरु हुन्छ। त्यो चाहिँ त्यति बेलासम्म चाहिँ, हिजोसम्म चाहिँ म उतै नै बिजी थिएँ।
हजुर, कतिको मिस गर्नुभएको थियो नेपाललाई?
हजुर। एकदमै नेपाललाई मिस नआउने त कुरै भएन होइन, त्यो त हर टाइम मिस नै हुन्थ्यो। हजुर
हजुर, जस्तै हिजो विवाहमा पनि रिसेप्सन पार्टीमा पनि तपाईँले धेरैजना साथीहरूलाई, पुरानो साथीहरूलाई भेट्नुभयो होला न, को कोलाई भेट्नुभयो?
हजुर हजुर हजुर। सन्जिता दिदीलाई भेटेँ, करिश्मा दिदीलाई भेटेँ, अनि श्वेताजीलाई भेटेँ, हाम्रो शुभेच्छा बडेल उहाँ हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। अरू त खासै कोही आउनु भएको थिएन। सुरज सुब्बा दाई आउनु भएको थियो, उहाँलाई भेटेँ।
आउनुभएको थियो।
त्यति नै हो।
सो धेरै समय पछाडि भेटघाट हुँदाखेरि होइन, साथी साथीबिच कस्तो खालको कुराकानी भयो?
अब त्यस्तो कुरा गर्ने माहौल नै भएन, एक त बिहेको अब त्यहाँ बिजी यताउति बिजी भइरहेको हुन्छ, खासै बसेर त्यो हुन्छ नि मजाले गफ मार्ने टाइमै भएन होइन। तर एक किसिमको रमाइलो माहौल चाहिँ भयो भेट्दाखेरि।
ओके, सो पहिलाको भन्दा अलिकति दुब्लो देखिरहेको छु मैले होइन, नेपाल धेरै मिस गरेर हो यो?
होला। होइन होइन, त्यस्तो होइन, म चाहिँ अब एकदम आफूलाई फिट राख्न मन पराउने मान्छे हो होइन। फिजिकल फिटनेसहरू गर्ने, अनि खानामा पनि त्यस्तो फुड लभर पनि होइन म होइन। अनि त्यो हाइजेनिक फुडहरू आफ्नै किसिमको एउटा डाइट फलो गर्ने मान्छे हो म, त्यसले गर्दाखेरि होला।
हाइजेनिक फुडहरू। ओके, सो अब सन्जिता दिदीको, के अरे सन्जिता दिदीको भनेर चाहिँ नन्दी हजुरको होइन, जस्तै पहिला नेपालमा बसाइ हुँदाखेरिको होइन, जस्तो तपाईँ हुनुहुन्थ्यो होइन, बाहिर गइसकेपछि तपाईँमा त्यो परिवर्तनहरू केही आएको छ कि छैन?
हजुर। ममा त्यस्तो केही पनि परिवर्तन आएको छैन। म पहिला जस्तो थिएँ अहिलेसम्म स्टिल त्यही नै हो कि, सानो जस्तो नेचरको थिएँ अहिलेसम्म त्यही नेचर नै छ ममा। त्यो डिफ्रेन्स मैले आफूलाई त्यो चेन्जेबल केही पनि गरेको छैन।
केही गर्नुभएको छैन भने चाहिँ हामीले पहिला पुरानो जस्तो हुनुहुन्थ्यो दि त्यस्तै देख्न सक्छौँ होइन त?
छैन छैन, एकदमै एकदमै।
ओके, सो कुराकानी गरौँ चलचित्रकै होइन, तपाईँ लामो समयदेखि चलचित्रबाट हराउनु भएको छ भनौँ होइन, पछिल्लो समय कुन चलचित्र गर्नुभएको थियो?
हजुर। हराएकै चाहिँ फिटिक्कै छैन म होइन। मन मस्तिष्कमा चाहिँ अब नेपाली सिनेमा नै छ।
र जोडिएर पनि बसिरहेको छु म। अमेरिकामा भए पनि मैले जस्तै लास्ट इयर मैले एउटा सिनेमा गरेको थिएँ त्यहाँ
बाहिरकै चलचित्र थियो त्यो?
होइन, नेपाली चलचित्र नै थियो, नेपाली बाबु मेड इन नेपाल भन्ने, अमेरिकन बाबु मेड इन नेपाल भन्ने। त्यसपछि भिडियोजहरू गरिरहेको हुन्छु, सोहरू भयो, त्यहाँ पनि अब थुप्रै नेपाली आर्टिस्टहरू हुन्छ, सिनेमाकर्मीहरू हुनुहुन्छ, सिनेमालाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ जोडिएर नै बसिरहेको हुन्छु म। त्यो हो।
ओके, नेपालको अहिले कलाकारिता क्षेत्र हेर्दाखेरि, सिने क्षेत्र हेर्दाखेरि थुप्रै आर्टिस्टहरू आउनु भएको छ होइन, कतिको फलो गर्नुहुन्छ तपाईँले?
फलो गर्छु म, हेरिरहेको हुन्छु। युट्युबमा जति पनि मुभीहरू रिलिज भइरहेको हुन्छ म हेरिरहेको हुन्छु। अनि जस्तै सोसल मिडियाहरू, अनि जस्तै यो मिडियाहरू जति पनि युट्युबहरू छ त्योहरू म फलो गरिरहेको हुन्छु।
ओके, सो कसको चाहिँ तपाईँलाई हुन्छ नि कलाकारिता क्षेत्रमा चाहिँ अलिकति नयाँ जो आउनु भएको छ होइन, कसको प्रस्तुति चाहिँ एकदम राम्रो लागिरहेछ?
अनलाइनहरू भयो। सबैजनाको जस्तै लास्ट टाइम मैले अब जस्तै यो न्यू कमर्सहरू जो पनि हुनुहुन्छ, सुस्मिमाजीहरू भयो, साम्राज्ञी अनि यो वर्षाजीहरू भयो, उहाँहरू सबैको सिनेमाहरू हेरेको छु होइन। उहाँहरूमा आफ्नो आफ्नो खालको, आफूमा आफ्नो आफ्नो खालको एउटा अभिनय गर्ने क्षमता छ, आफ्नै किसिमको स्टाइल छ। सबैजना राम्रो हुनुहुन्छ, यो नै भन्ने छैन।
राम्रो हुन्छ। ओके, एक्ट्रेस त भयो, एक्टरहरूमा?
एक्टरहरूमा पनि सबैजना जस्तै अहिले हुनुहुन्छ नि, अब अनमोल, प्रदीप, पल, अनुपजीहरू, उहाँहरू सबैजना आफ्नै किसिमको एउटा चाम छ उहाँहरूमा होइन। अनि सबैजनाको फलो चाहिँ गरेर आउँछु म।
ओके, सो सबैजना चलचित्रमा यसरी जम्दाखेरि होइन, आफूलाई उता बसेर हेर्दाखेरि होइन, कतिको मिस हुँदो रहेछ यो क्षेत्र?
हजुर हजुर। म चाहिँ एउटा कुरा पहिल्यैदेखि क्लियर चाहिँ इन्टरभ्यूमा भन्दै पनि आइरहेको हुन्थेँ। जस्तै म सिनेमा क्षेत्रमा आउने मेरो कहिले पनि प्लानिङ थिएन, यो प्लानिङ गरेको मेरो यो लाइफको एम नै होइन कि। अनि एउटा कोइन्सिडेन्टली मुभीमा आएँ, सिनेमा गरेँ, अनि यहाँसम्म जे होस् दर्शकको साथ, मिडियाकर्मीको साथ, सिनेमाकर्मीको साथले चाहिँ मलाई आज नन्दिता केसी बनाइदिनु भयो होइन। अनि त्यो चाहिँ म एकदम प्राउड फिल पनि गर्छु र आभारी पनि छु उहाँहरूप्रति। तर म सिनेमालाई नै रोजेर अगाडि बढेको केटी होइन, त्यसले गर्दा पनि मलाई त्यति धेरै ए मैले सिनेमा क्षेत्र छोडेँ, मलाई फेरि गएर गर्न मन लाग्यो भन्ने त्यस्तो चाहिँ हुँदैन। तर मिस त अभियसली हुन्छ, किनभने मैले एउटा आफ्नो एउटा नाम बनाएको क्षेत्र हो यो, दर्शकको सबैभन्दा ठुलो सम्पत्ति कमाएको ठाउँ हो यो। माया भन्ने कुरा चाहिँ कमाउन सजिलो छैन कि, पैसा कमाउन सजिलो छ बरु होइन, माया कमाउन सजिलो छैन। सबैजनाको माया साथ कमाउनलाई त्यो कमाएको ठाउँ हो यो। त्यसले गर्दाखेरि अब त्यो कुराहरू चाहिँ मिस त डेफिनेटली नै हुन्छ।
सो तपाईँको नेपाल आउनुपर्ने, त्यसो नेपाल आउनु भएको यसपालिको मेन उद्देश्य तपाईँको पवन गलीको बिहेमै जानु हो?
त्यो पनि हो, त्यो हो एउटा। अर्को चाहिँ अब दसैँ पनि थियो, फ्यामिली गेट टुगेदर, त्यो पनि हो।
गेट टुगेदर अब धेरै समय पछाडि आउनु भएको छ नेपाल होइन, कहाँ कहाँ जाने, कहाँ कहाँ घुम्ने सोच बनाउनु भएको छ?
हजुर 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 हजुर। त्यस्तो केही पनि सोच बनाएको छैन घुम्ने, फ्यामिलीहरूसँगै बस्ने, फ्यामिलीहरूसँग नबसेको धेरै भयो, साथीभाइहरूसँग भेटघाट, जस्तो रिलेटिभ्सहरू उहाँहरूसँग भेटघाट, त्यही नै छ अहिलेसम्मको लागि।
कति दिनको बसाइ हुन्छ तपाईँको नेपालमा?
अहिलेसम्म त्यस्तो स्योर छैन, किनभने म वान वे टिकट लिएर आएको छु, स्योर छैन, म बस्न पनि सक्छु धेरै नै।
ओके, भनेपछि नजानु नि सक्नुहुन्छ जस्तो छ, वान वे टिकट मात्रै छ।
त्यो नेभर नो, के थाहा फेरि म यहीँ बस्न पनि सक्छु।
ओके, सो यो तपाईँको बसाइमा कुनै सानो चलचित्रमा तपाईँको केमियो टाइपको रोलहरू कुनै देख्ने हामीले अपेक्षा राख्न सक्छौँ कि सक्दैनौँ?
त्यो चाहिँ म अहिले नै भन्नु सक्दैन होइन, किनभने अब त्यस्तो प्लानिङ चाहिँ गराएको छैन, सोच पनि छैन। भोलिको दिनमा आइहाल्यो, आफूलाई मन परिहाल्यो भने पनि गर्न पनि सक्छु।
ओके, सो तपाईँले उताबाट जसरी तपाईँले फलो गरिरहनु भएको छ चलचित्र क्षेत्रलाई होइन, तपाईँलाई के लाग्छ अहिले यो 2 वर्षको दौरानमा होइन चलचित्र क्षेत्र चाहिँ कता गइरहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। जस्तै जति पनि मुभिजहरू हेरेको छु, मेकिङ वाइज, टेक्निकली वाइज चाहिँ अलिकति ग्रुम भएको हो, अलिकति मात्र होइन, डेफिनेटली ग्रुम भएको हो होइन। अनि तर धेरै सिनेमाहरू बनेको हो कि जस्तो पनि लाग्छ मलाई, हाम्रो दर्शकहरू हेरिकन के होइन। अनि क्वालिटीमा पनि अब धेरै धेरै सिनेमाहरू क्वालिटीमा पनि जस राम्रो एडभान्स भएको छ, त्यो चाहिँ म एप्रिसिएट गर्छु।
एडभान्स भएको छ।
र जस्तै सोसाइटीको त्यो जुन इस्युहरू हुन्छ, त्यो इस्युहरूलाई बेसिकली त्यो इस्युहरूलाई पनि उठाइएको छ कि अहिले चाहिँ, त्यो पनि म एप्रिसिएट गर्छु। जस डेभलपको वेतिर चाहिँ मैले जे होस् आफूले त्यो फिल पनि गरेर अहिले नेपाली दर्शकहरूले त्यो नेपाली सिनेमालाई नहेर्ने दर्शकहरूले पनि जुन त्यो माहौल बनाउनुहुन्छ नि, जस्तै अमेरिकामा पनि धेरै सिनेमाहरू रिलिज भइरहेको हुन्छ कि नेपाली सिनेमाहरू, र ए यो सिनेमा आउँदैछ है भनेपछि त्यहाँ दर्शकहरू ए हेर्न जानुपर्छ है भन्ने त्यो माहौल भइसक्यो कि, which is very good कि होइन, हाम्रो लागि होइन। अनि त्यो चाहिँ खुसी लाग्छ।
हजुर जानुहुन्थ्यो कि हुन्न त्यो फिल्म हेर्न?
म एक दुईचोटि चाहिँ गएको छु, म एक दुईचोटि गएको छु, तर प्रत्येक सिनेमाहरू हेर्न जाने चाहिँ अब त्यो आफ्नै किसिमको एउटा टाइम हुन्थ्यो होइन, त्यही भएर गएको त्यो जाँदैन थिएँ। तर युट्युबमा चाहिँ रिलिज हुँदा बित्तिकै हेर्थेँ म, हेर्छु, स्टिल हेर्छु।
जाँदैन हुनु हेर्नुहुन्थ्यो।
हजुर
ओके, नेपाली मुभीहरू त अहिले ट्रेन्डिङमा पनि पर्छ होइन?
हजुर हजुर।
हजुर, पहिला जब तपाईँ चलचित्र क्षेत्रमा नेपालमा हुँदाखेरि गरिरहनु भएको थिएन, त्यो बेलामा चलचित्र क्षेत्रको माहौल कस्तो थियो?
राम्रो थियो, जे होस् अब हामीले काम गर्दाखेरि एक किसिमको रमाइलो थियो, काम गर्ने जुन स्टाइलहरू थियो एकअर्कालाई। अब अहिले कस्तो छ मलाई थाहा छैन होइन, म अहिलेको जेनेरेसनहरू अहिलेको मेकरहरूसँग अब घुलमिल हुने त म त्यो घुलमिल भएकै छैन, तर त्यति बेला चाहिँ हुन्छ नि त्यो इन्भाइरोमेन्ट, त्यहाँभित्रको एकअर्कालाई रेस्पेक्ट अनि काम गर्ने स्टाइलहरू, एउटा टाइम टेबलहरू, त्योहरू चाहिँ एकदम राम्रो माहौल थियो।
हजुर, जस्तो अहिले हामी जब पनि न्युजहरू हेर्छौँ होइन, कलाकारहरू बिच पनि हुन्छ नि एकअर्काको रिस डाहा खालको त्यस्तो न्युजहरू आउँछ कि, त्यो बेलामा त्यस्तो थियो कि थिएन?
हजुर हजुर हजुर। त्यो बेलामा चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि अब हामी चाहिँ त्यसरी काम गरेनौँ। अझ त्यो हुन्छ नि हामी एकअर्कासँग रिस डाह गर्ने त्यस्तो माहौल चाहिँ थिएन। ह्युमन नेचर हो, कति कति बेला त मान्छेमा भइ पनि हाल्छ होइन, त्यो गर्दिनँ भनेर कन्ट्रोल गर्दा पनि ह्युमन नेचर हो, आइ नै हाल्छ त्यो।
भए पनि हाल्छ।
तर त्यस्तो हुन्छ नि अब एकदमै रिस डाह गर्ने, अब त्यो अहिले त्यस्तो छ भने मलाई थाहा छैन, कता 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 मैले पढ्नु पनि पाइरहेको हुन्छु त्यो होइन। तर त्यस्तो माहौल थिएन, एकदम युनिटी थियो हाम्रो टाइममा चाहिँ।
हजुर, तपाईँको हजुर, त्यो बेलामा तपाईँको हुन्छ नि एकदमै इन्डस्ट्रीबाट एकदमै मिल्ने साथीहरू को को हुनुहुन्थ्यो?
तर अहिले चाहिँ कस्तो छ थाहा छैन है मलाई। त्यस्तो सबैजनासँग म मेरो राम्रो छ, कसैसँग पनि मेरो यस्तो यस्तो र यस्तो चाहिँ छैन होइन, कसैसँग मेरो बोली बाराबार पनि भएन, कसैसँग मेरो नराम्रो पनि भएन, इभन कसैसँग मेरो हुन्छ आर्ग्यु पनि भएन होइन।
छैन, भएन।
अनि एकदमै म चाहिँ कस्तो कस्तो नेचरको मान्छे थिएँ भने काम घर हुन्थ्यो कि म बाहिर ह्याङआउट गर्ने यताउति त्यस्तो थिएन, सबैजनासँग मिल्थेँ। जस्तै हाम्रो काम गर्ने टाइममा चाहिँ रेखा दिदीसँग काम पऱ्यो भने रेखा दिदीसँग नि एक किसिमको त्यो केमिस्ट्री भइरहेको हुन्थ्यो। जस्तै अब गरिमा भयो, युना, अनि के केहरूसँग नि काम गरेँ मैले, के के भयो, रिमा, उनीहरूसँग पनि अब सँगै कहिले काम परेन भने पनि कतै हामी अब इभेन्टमा जानु पऱ्यो भने सँगै गइरहेको हुन्थ्यौँ होइन, त्यो माहौल थियो।
हजुर, जस्तै यो फिल्म क्षेत्र भन्ने बित्तिकै चाहिँ होइन तपाईँलाई एकदम मेमोरेबल तपाईँको त्यो मोमेन्ट कुनै छ त्यस्तो याद आउने फिल्म गर्दाखेरिको?
In a good way or in bad way?
In a good way पनि bad way पनि।
In a good bad way चाहिँ एकचोटि एकदमै नराम्रो एक्सिडेन्ट भएको छ हाम्रो पोखरामा होइन। अब त्यो सारनकोटबाट हामी सुटिङ गरेर झर्दाखेरि चाहिँ गाडीको ब्रेक फेल भएर एक्सिडेन्ट भएको थियो होइन। त्यो चाहिँ जे होस् भगवान्ले चाहिँ बचाउनु भएको जस्तो लाग्छ मलाई, कसैलाई केही पनि भएन होइन।
कसैलाई केही भएन? हजुर,
अनि त्यस्तो सानोतिनो एक्सिडेन्टहरू त भइ नै रहेको हुन्थ्यो। अब गुड वे भन्दाखेरि त एभ्री मुमेन्टहरू गुड वे नै हुन्थ्यो कि रमाइलो हुन्थ्यो। जस्तै अब बाहिर out of valley shooting गर्न गयो भने चाहिँ एक किसिमको रमाइलो त्यो आफ्नो सबै फ्यामिली इन्भाइरोमेन्ट हुन्थ्यो, सँगै बसेर जुरुक्क उठेर के अरे मेकअप गरेर एउटा सेटमा पुगेर ब्रेकफास्ट सँगै बसेर खाने, इभन स्पोर्ट बोइजहरू उहाँहरूदेखि लिएर लाइटम्यान उहाँहरूदेखि लिएर हुन्छ नि सबै मेकअप म्यान, हेयर ड्रेसर दिदीहरू बहिनीहरू उहाँहरू सबैजना हामी बसेर खान्थ्यौँ। अनि जस रमाइलो त्यो सबै इन्भाइरोमेन्टहरू रमाइलो हुन्थ्यो क्या।
हजुर, सो यसपालि भनेपछि घर जाँदाखेरि तपाईँ एकदमै हुन्छ नि विवाह गरेर माइती गएको छोरी घर आए जस्तो हुने रहेछ नि त।
त्यस्तो पनि हुँदैन होला। विवाह हुन त अब 2 वर्ष भयो त अब सँगै नभेटेको, ग्याप भयो, त्यो पनि हुन्छ होला हुन त।
नभेटेको।
अब बुवा आमाहरूलाई मलाई पनि हुन्छ। मलाई चाहिँ कस्तो भने अब अलिक सानैबाट अब बुवा आमासँग छुटिएर कलेज पढ्न अर्को ठाउँ बसेँ, अनि त्यसपछि यो इन्डस्ट्रीमा आइसकेपछि बाहिर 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 काम इभेन्टको लागि कतिवटा अब दसैँ तिहारमा पनि अब बाहिर गइरहेको हुन्छ हामी होइन।
बाहिर।
त्यसले गर्दाखेरि सँगै टिका लाउन पाइरहेको हुँदैन, गाह्रो त गाह्रो नै हुन्छ। तर अब 2 वर्षपछि भेट्दाखेरि चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ होला, त्यो माहौल चाहिँ हुन्छ होला।
हजुर, जस्तै अब परिवारलाई यत्रो समय पछाडि भेट्दाखेरि होइन तपाईँको पनि विवाहको कुरा आउँछ होला होइन, पक्कै पनि कसरी ट्याकल गर्ने सोच्नु भएको छ?
यो त अहिले मात्र नभएर अब कुरा त धेरै पहिलाबाट नै अब त्यो क्वेसन आइरहनै हुन्छ होइन, कहिले गर्ने के गर्ने भनेर।
अनि उहाँहरूलाई थाहा छ त्यस्तो। अब मेरो फ्यामिली फेरि एकदम जिद्दी हुन्छ नि, तैँले बिहे गर्नुपर्छ गर, अब तेरो एज भयो भनेर गर्ने पनि होइन, तर गर्दै हुन्थ्यो अब भन्ने चाहिँ छ उहाँहरूलाई। तर सजिलो छ ट्याकल गर्नलाई उहाँहरूसँग।
ओके, तपाईँले वान वे मात्रै टिकट गरेर आउनुभएको छ होइन, कतै नन्दिताजी विवाह त गर्न लाग्नु भएन?
हजुर। ए होइन होइन, त्यस्तो होइन, त्यस्तो भए त थाहा भइहाल्थ्यो।
थाहा भइहाल्थ्यो होइन, त्यो त फेरि होइन।
हजुर हजुर, थाहा भएरै गर्छु, डर्नु अरे तपाईँहरूलाई नै बोलाएर गर्छु म।
ओके, सो हिजो जसरी पवन कलीजीको विवाहमा तपाईँ सरिक हुनुभएको थियो होइन, उहाँको विवाहको लागि प्रिपरेसन्सहरू पनि तपाईँले गर्नुभएको थियो होइन, अरूको विवाह गरेको देख्दा आफूलाई पनि कहिलेकाहीँ लाग्दैन विवाह गरौँ गरौँ?
हजुर, त्यो ह्युमन नेचर हो, हुन्छ नै त्यो त होइन। त्यस्तो अब तर अब गरौँ भनेर गरिहाल्ने पनि होइन, एउटा राइट टाइम आउनु पऱ्यो होइन। अनि अब यो एजमा आइसकेपछि अब एउटा राइट अब विचारहरू मिल्ने मान्छे पनि हुनु पऱ्यो होइन। त्यो हो।
ओके, सो तपाईँको विचारमा चाहिँ होइन, तपाईँको लागि बेटर हाफ होइन, तपाईँको आइडल म्याच चाहिँ कस्तो होस् जस्तो लाग्छ?
हजुर, यो क्वेसनको एन्सर दिँदा दिँदा म थाकिसकेँ। अघि भर्खर पनि मैले क्यानाडा नेपालमा म अब यो चाहिँ त्यहाँ पनि सोध्नेवाला छन् पक्कै, म रेकर्ड गरेर लिएर जान्छु भन्ने सोचेको थिएँ।
पक्कै। ओके, रेकर्ड गर्नुभएको छ?
रेकर्ड गर्नु बिर्सिएछु है।
ओके, सो क्वेसनलाई अलिकति चेन्ज गरिदिउँ होइन, आइडल म्याच कस्तो नहोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, होस् धेरै जाउँ त्यसो भए है।
होस् रहेछ।
त्यही हो, सबैजनाको एउटा सोचाइ न त सबैजना मान्छे सबै, म पनि 100मा 100% पर्फेक्ट छैन, एउटा सबै कुराहरू राइट गर्न सकिँदैन होइन। तर कस्तो भने एउटा विचार मिल्ने मान्छे चाहिँ हुनुपर्छ र मलाई पनि बुझ्न सक्ने मान्छे हुनु पऱ्यो, मैले पनि उहाँलाई बुझ्न सक्ने मान्छे हुनु पऱ्यो कि मैले पनि उहाँलाई बुझ्न सक्ने, उहाँले त्यो इजी वे गरिदिनु पऱ्यो र मलाई पनि म कुन फिल्डमा छु, मैले के काम गरिरहेको छु, के काम गरिरहेको थिएँ, यो कामलाई चाहिँ सहज रूपले हेर्न सक्ने मान्छे हुनु पऱ्यो। मेन कुरा चाहिँ मलाई त्यो हो होइन। अनि त्यसपछि अब त्यही हो, रिलेसनलाई अलि निभाउन सक्ने हुनु पऱ्यो। अब यो टाइममा आइसकेपछि अलिकति व्यवहारिक पनि खोजिँदो रहेछ होइन। अनि अझ हुन त भित्र मन चाहिँ कसैलाई बुझेर दसौँ वर्ष पनि बुझ्न सकिँदैन होइन।
बुझ्न सकिँदैन।
तर कस्तो भने एउटा कनेक्सन हुन्छ नि, कनेक्सन चाहिँ हुनु जरुरी छ क्या। त्यो भयो भने चाहिँ र अर्कै एउटा कन्फिडेन्स चाहिँ के हुनु पऱ्यो भने यो केटीसँग भोलि बिहान जस्तो कन्डिसन आए पनि म यो केटीसँग लाइफ बिताउन सक्छु भन्ने खालको कन्फिडेन्स चाहिँ हुनु पऱ्यो र ममा पनि त्यो हुनु पऱ्यो। यो केटासँग म चाहिँ भोलि बिहान चाहिँ एक छाकै खाएर किन बस्नु नपरोस्, मेरो लाइफ चाहिँ म यससित म भौतिक रूपमा भन्दा आध्यात्मिक रूपमा चाहिँ यो मान्छेसँग म खुसी हुन्छु भन्ने चाहिँ त्यो कन्फिडेन्ट हुनु पऱ्यो क्या।
हजुर, हाम्रो भ्युवर्सहरूमा कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने हातमा मेहेन्दी लगाइसक्नु भएको छ होइन, एकदम विवाहको तयारीमा हुनुहुन्छ।
त्यो यो चाहिँ एक्चुअली यो होइन, यो एक्चुअली यो मेरो साथी पवन कलीको बिहे थियो, उहाँको मेहेन्दीको दिन चाहिँ मेहेन्दी लगाएको, अन्यथा नसोच्नु होला।
मेहेन्दी थियो। ओके, विवाहमा कस्तो भयो, कतिको रमाइलो गर्नुभयो?
एकदमै रमाइलो भयो। जुन वेबाट हामीले प्लानिङ गरिरहेको थियौँ, मेहेन्दीदेखि विवाहदेखि अनि पार्टीदेखि होइन, सबै हामी अब उहाँ पनि उतै हुनुहुन्छ, हामी सँगै बसेर प्लानिङ गरेको थियौँ, यसरी गर्ने यसरी गर्ने, अनि जस्तै अब मेहेन्दीलाई यसरी गर्ने, यस्तो गेटअपहरू गर्ने, यस्तो मेकअपहरू गर्ने, जुन कुराहरू अनि जसरी हामी सोचेको थियौँ एक्ज्याक्टली त्यही वेमै भयो।
उतै हुनुहुन्छ हजुर। हजुर, जस्तै तपाईँ त तिनैजना उतै हुनुहुन्थ्यो भनौँ होइन, उहाँको श्रीमान सहित होइन, भिनाजु नै भन्नु पर्ला तपाईँको, मेरो पनि होइन।
हजुर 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 हजुर
तपाईँले त उहाँ कपाललाई नजिकबाट देख्नु भएको छैन, तपाईँको नजरमा चाहिँ उहाँको कपाल चाहिँ होइन कस्तो खालको कपाल हो?
हजुर हजुर, एकदमै मेड फर इच अदर, एकअर्कालाई बुझ्ने। त्यति धेरै अब माम्पीजीसँग त म क्लोज छु, उहाँसँग त अब उहाँको हस्बेन्डसँग त्यति क्लोज त छैन म, एक दुईचोटि मात्र भेटे हो होइन। तर मान्छेलाई यसो एक दुईचोटि हेर्दा पनि उनीहरूको नेचर र उसले उसलाई कतिको बुझेको छ, उसले उसलाई कतिको बुझेको छ भन्ने कुराहरू थाहा हुन्छ होइन। मैले उनीहरूको कपाललाई हेर्दाखेरि चाहिँ मेड फर इच अदर नै हो।
ओके, त्यसमा पनि आफ्नो पनि एउटा ड्रिम हुन्छ होला त्यसो भए, पुरा यहाँबाट क्लाउड आएछ अरे होइन।
हजुर।
ओके, बादल।
पुरा बादलबाट त्यो घोडा लिएर राजकुमार आए जस्तो।
Okay, thank you so much the होइन। फर्स्ट अफ अल फेरि पनि welcome to Nepal होइन, र ह्याप्पी दसैँ तपाईँलाई होइन।
Thank you so much.
र कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यति लामो समयसम्म तपाईँलाई कुरेर बस्नुभएको हाम्रो तपाईँको दर्शकहरू, तपाईँको सपोर्टर्सहरू, फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबैजनालाई आजसम्म जे होस् कति ठाउँ मैले अब दर्शकहरू फेस टु फेस भेटिरहेको हुन्छ, स्टिल मलाई माया गरिराख्नु भएको हुन्छ, सोधिराख्नुहुन्छ मुभीमा कमब्याक गर्नुहोस् न भनेर। डेफिनेटली म कमब्याक गर्छु, एज एन मेकर भएर पनि गर्न सक्छु होइन, तर हुन्छु नै माया। तर अहिले पनि म टाढा बसेको छैन, अमेरिकामा भए पनि भिडियोजहरू गरेर आउँछु होइन। तपाईँहरूको यो साथ सपोर्ट सबै मिडियाकर्मी, सिनेकर्मी र तपाईँहरूको साथले नै आज नन्दिता केसी बनेको, यो प्रति त म आभारी नै छु हजुरहरूप्रति। र विशेष गरी अहिलेको यो माहौलको पनि कुरा गरौँ, दसैँ भित्रिराखेको छ हाम्रो महान चाडपर्व विजयादशमी। यहाँहरूको यसको पावन अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र राम्रोसँग दसैँ मनाउनुहोस्, त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई पनि, तपाईँको इन्टायर टिमलाई पनि विजयादशमीको शुभकामना।
Thank you.
Thank you so much.
Hello सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी लिने लै विशाल चौतारी नि लै लै ट्यास ट्याङ टुङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।